2224 राज्यलाई टुक्राएर हैन एक खालको देश थियो हाम्रो नेपाल। नेपाललाई चाहिँ एउटै नेपाल हो भनेर सिङ्गो नेपाल सिर्जना गर्ने जुन हाम्रो पृथ्वीनारायण शाह हुनुहुन्छ, इतिहास त इतिहासै छ नि।
हजुरहरूलाई मैले यो दृश्य देखाउँदैछु। लेटाङ नगरपालिका वार्ड नम्बर 6 सिकेचौरीदेखि अलिक तलतिर क्याप्सुल चौरीभन्दा मास्तिरपट्टि बिचमा भइरहेको एउटा सानो कार्यक्रम गरिराख्नु भएको छ। र आज पृथ्वीनारायण शाहको उहाँको नाममा एउटा यहाँनिर चाहिँ एउटा पार्क बनाउने योजनामा रङ्गशाला बनाउने भनेर योजना गरिराख्नु भएको छ हाम्रो केन्द्रीय सचिव नागरिक बचाउ अभियान चलाउनु हुने सञ्जीव तामाङज्यूले। र जति पनि यहाँनिर दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ, हजुरहरूलाई जस्तोको तस्तै यो भिडियो देखाउने छु हजुरहरूलाई। र आज यहाँनिर हजुरहरूलाई मैले देखाउँदैछु। यहाँ चाहिँ नेपाललाई चिनाउने हाम्रो पृथ्वीनारायण शाहको आज जे भए पनि यहाँनिर रङ्गशाला बनाउने योजना गरिराख्नु भएको छ। हजुरहरूलाई म केही क्वेसनहरू यहाँ सोध्दैछु र यहाँ के को लागि चाहिँ हामीले चाहिँ यहाँ झन्डाहरू गाड्दैछौँ त?
आउँछ नि त। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अध्यक्ष नगर हुँ। मेरो चाहिँ यहाँ चाहिँ एउटा योजना चाहिँ के छ भने एउटा पृथ्वीनारायण शाह चाहिँ श्री पाँच बडा महाधिराजको चाहिँ एउटा शालिग निर्माण गरौँ भन्ने सोच राखेर हामीले यो झन्डा चाहिँ राष्ट्रिय झन्डा हामीले गाडिएको हो।
निर्माण गर्ने। हजुर, र यो के को लागि अब खासमा अब हामीले सबै हामी जात जति हुनुहुन्छ नि, जति पनि अब आफ्नो धर्म यो फल्ना धर्म यो भनेर भन्नुहुन्छ, कतिले अब जस्तै अब धर्म ए यो धर्म यो राम्रो होइन, त्यो धर्म यो राम्रो होइन भनेर भन्नुहुन्छ, तर यसमा चाहिँ एकजुट हुने हो कि कस्तो के हो यसको चाहिँ?
यो फुटेको नेपाललाई अहिले हामीलाई परिवर्तन नाममा हामीलाई फुटाइएको छ, हामीलाई घर घर फुटाइएको छ। तर हाम्रो जुनै पनि हामी जुनै पनि जात भयो भने हाम्रो धर्म संस्कार एउटै हो। औँसी पुर्ने धामी झाँक्री हामी सबै जातमा हुन्छ, तर हाम्रो पहिचान कुनै पनि जातको पहिचान मासिनु भनेको हामी नेपाली मासिनु हो। त्यसैले हामी नेपाली एकताको लागि हामीले चाहिँ एउटा पृथ्वीनारायण शाहले जसरी नेपाली एकता गर्नुभयो, हामी नेपाली मिलेर सबै लडेको प्रमाण हुँदाहुँदै पनि पृथ्वीनारायण शाहले जातपात दबायो, धर्म दबायो भन्ने चाहिँ एउटा झुट्टा आलोचना गरिएको छ। त्यसमा दुःख लाग्छ। त्यतिखेर सबै नेपाली अङ्ग्रेजसँग लड्ने एकै मुष्ट भएर लडिएको थियौँ, प्रमाण हुँदाहुँदै पनि पृथ्वीनारायण शाहलाई बङ्गाइएको छ। त्यस्तो नहोस्। हामी यो अब अहिलेको हकमा चाहिँ हामीले पृथ्वीनारायण शाहको चाहिँ एउटा एकताको लागि हामी एउटा शालिग राष्ट्रवादीहरू सबै एक ठाउँमा हौँ भन्ने एउटा राष्ट्र निर्माता जसरी नेपाल एकीकरण गर्नुभएको थियो, त्यस्तै हामी अब एकजुट हौँ। हाम्रो एउटा पहिचान हो यो पृथ्वीनारायण शाह भनेको। हाम्रो नेपालीलाई चिनाउने वर्ल्डमा हामी गोर्खा भनेर चिनिएको छौँ, त्यो हाम्रो पहिचान रहौँ। हामी नेपाली एकता हौँको लागि चाहिँ हामीले एउटा स्मरणको लागि हाम्रो पृथ्वीनारायण शाहको शालिग बनाउँ भन्ने हामी सोच भएर अगाडि बढेको छौँ हामी।
हस् हस्, धन्यवाद तपाईँलाई। र यता अब सञ्जीव दाईसँग पनि थोरै जोडिन चाहेँ, उहाँसँग पनि मैले केही शब्दहरू सोध्दैछु। र यहाँनिर राष्ट्रिय झन्डा के को लागि यहाँ चाहिँ
यो देश एकीकरण गर्ने जुन हिजो 2224 राज्यलाई टुक्राएर हैन एक खालको देश थियो हाम्रो नेपाल। नेपाललाई चाहिँ एउटै नेपाल हो भनेर सिङ्गो नेपाल सिर्जना गर्ने जुन हाम्रो पृथ्वीनारायण शाह हुनुहुन्छ, इतिहास त इतिहासै छ नि त हैन। त्यसलाई चाहिँ सम्झना स्वरूपमा हामीले एउटा पार्क बनाउने हैन, एउटा केही गरौँ भन्दाखेरि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीहरू, हामी नागरिक बचाउ महाअभियानका साथीहरू सबै जुटेर हाम्रो एउटा मिटिङ बसेपछि अब के छ त भन्दाखेरि एउटा मुद्दा एजेन्डा मिलेको कारणले गर्दाखेरि ल ठिक छ नि त, हामीले एउटा यसो गरौँ, एउटा फिटनेस पार्क, खुल्ला जिम फिटनेस पार्क भन्छ है, उहाँ हाम्रो शालिग सँगसँगै हामी त्यो बनाउने एउटा योजनामा यो जुन कालो बुदली सडकको यो उत्तरी भेगको लाइनमा एउटा शालिग, एउटा देश एकीकरण गर्ने व्यक्ति चाहिँ उहाँ हुन् भनेर इतिहास नमेटोस्, इतिहास चाहिँ हाम्रो बच्चा नानी भोलिको दिनमा सबैले चाहिँ इतिहास देखोस् भनेर इतिहास झल्काउने एउटा त्यो खालको हामी एउटा पार्क हामी यहाँ श्रमदान गरेर हुन्छ कि के गरेर हुन्छ हामी त्यो पार्क हामी बनाउने भनेर एउटा निर्णय गरेर हामी एकजुट भएर, जस्तै यसमा फल्ना ढिस्का भनेर हुँदैन, सम्पूर्ण देशप्रेमी देशलाई माया गर्नेहरू चाहिँ एकजुट भएर अगाडि बढौँ र यसलाई यो पार्कलाई हामी चाहिँ सुसम्पन्न गरौँ भनेर चाहिँ एउटा हामीले आज यो वार्ड नम्बर 6 मा पर्ने अलिक वार्ड अध्यक्षसँग अलिकति कुरा भएको छ।
सबै एकता हामी
हामीले वनसँग पनि कुरा गऱ्यौँ होइन, गर्दाखेरि ठिक छ। अब सबैले आफ्नो धर्म र हरेक कुराले रोकिएको छ होइन। रोक्दै गर्दाखेरि उहाँ भनेको चाहिँ एउटा राष्ट्रप्रेमी, देशप्रेमी भएको कारणले गर्दा उहाँको पनि इतिहासमा एउटा केही सम्झना स्वरूप केही गरौँ भनेर चाहिँ हामीलाई लागेपछि ल गरौँ न त भन्ने एउटा निर्णय भएर हामीले चाहिँ अगाडि बढेको छौँ। ठिकै छ, भोलि हामी वडा अध्यक्षहरूलाई प्रतिवेदन पनि बुझाउँछौँ, हामी वनमा पनि बुझाउँछौँ होइन। हामीलाई सानो थोरै एउटा जमिन हामीलाई चाहियो, हामी यस्तो यस्तो गर्छौँ भनेर हामी अगाडि बढ्छौँ। यो चाहिँ एउटा देश, नेपाल देशलाई एकीकरण गरेर यो देशलाई नेपाल हो भनेर चिनाउने जुन वीर गोर्खालीको छोरो है को नाममा चाहिँ हामीले एउटा स्मृति पार्क एउटा बनाउँ भन्ने चाहिँ योजना भएर हामी अगाडि बढेको छौँ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। उता हाम्रो दाइसँग पनि थोरै जोडिन चाहेँ र यहाँ केही क्वेसन उहाँलाई पनि म सोध्न चाहन्छु। र हाम्रो यहाँनिर राष्ट्रिय झन्डा के को लागि हामीले चाहिँ यहाँनिर सबै हाम्रा नेपाली दाजुभाइहरू जम्मा एकजुट भएर के को लागि चाहिँ यसरी कार्यक्रम चलाउनु हुँदैछ, त्यही भएर थोरै प्रश्न उहाँसँग पनि सोध्दैछु म।
यो आज हाम्रो देश नेपाल एकीकरण गर्ने पिता हुनुहुन्छ राष्ट्रिय पृथ्वीनारायण शाह, श्री 5 महाराज पृथ्वीनारायण शाह। उहाँको आज 303 वर्षको जुन जन्मोत्सवको उपलक्ष्यमा हामीले त्यही मनाउने क्रममा आज।
सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि हजुरहरूले केही कुरोहरू राखिदिएकोमा हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।